बालेनजी अब एउटा युवा हुनुहुन्छ, अब मैले उहाँलाई नेगेटिभ दृष्टिकोणले पनि हेर्दिनँ। अब उहाँको एउटै कुरा मलाई के मन पर्दैन भने विकास, समृद्धि अनि जनताका समस्या समाधान भत्काएर मात्रै हुन्छ र त्यो भत्काएर उठाउनु पर्छ कि पर्दैन भन्ने हो कि। भत्काउने कुरा त ठुलो कुरा हुँदै होइन, जहाँ पनि जे पनि भत्काउन सकिन्छ, तर त्यसलाई निर्माण गर्ने कुरा त महत्त्वपूर्ण कुरा होला नि। सुकुम्बासी बस्ती बिना विकल्पको हामी भत्काउन दिन्छौँ? कुनै हालतमा भत्काउन दिँदैनौँ, कुनै हालतमा दिँदैनौँ, भत्काउन दिँदैनौँ।
ए बालेनलाई कुनै हालतमा पनि भत्काउन नदिने। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेको नेता पूर्व सांसद शान्ता चौधरीसँग आज हामी संवाद गर्दैछौँ। हालसालै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष ओलीको बीचमा वाक युद्धसँगै यो विषय सामाजिक सञ्जाल फेसबुकमा समेत चर्चाको विषय रह्यो। खास गरी उक्त विषय केही प्रकरण पहिलेदेखि निरन्तर रूपमा उठ्दै आएको थियो। खास गरी सुकुम्बासी प्रकरणमा एमाले अब्सट्याकल गरेको सवालमा, अवरोध गरेको सवालमा, डोजर लगाउने सवालमा एमाले असहयोग गरेको सवालमा, फुटपाथको चाहिँ व्यापारीहरूलाई व्यवस्थापन गर्ने सवालमा एमालेका कार्यकर्ता या नेताहरूलाई परिचालन गरेर महानगरका प्रहरी विरुद्ध परिचालन गरेको विषय या भनौँ त्यो हातापाईको विषय। त्यसपछि यो प्रकरण त्यतिमा मात्रै रोकिँदैन। यो प्रकरण जब एमाले अध्यक्ष ओलीले या भनौँ उहाँकै पार्टी सम्मिलित अहिलेको सरकारमा जसरी भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ या उहाँलाई लाग्यो बालेनजीलाई कि यो सबै डिजाइन चाहिँ एमाले अध्यक्ष ओलीले गराइरहनु भएको छ, त उहाँ लेख्नुहुन्छ त्यसपछि 10,000 करोडको स्क्याम अर्थात् त्यो ठुलो घोटाला गिरिबन्धु टी स्टेटमा नेकपा एमालेका अध्यक्ष ओलीको संलग्नता छ र त्यो पैसा जो बयाना लिनुभएको छ यो फिर्ता गर्नुहोस्, नभए कुनै दिन साँच्चीकै फाइल खोलिनेछ र तपाईँ जेल जानुपर्नेछ। यो परिस्थिति बनेपछि एमालेका सिङ्गो कार्यकर्ता पङ्क्ति एक किसिमले बालेनप्रति आक्रामक र आक्रोशित बनेको जस्तो देखिन्छ। यस्तो परिस्थिति किन बन्यो? एउटा स्वतन्त्र व्यक्ति या भनौँ जो जनताको प्रतिनिधि छ उहाँलाई काम गर्न रोकेको अवस्था हो। यो विषय सदनमा समेत हिजो विश्वप्रकाश शर्माले एमाले लक्षित उहाँले के भन्नुभयो भने बालेनलाई काम गर्न देऊ, उहाँहरू बालेनको पक्षमा उभिनु भएको छ। यस्तो परिस्थितिमा एमाले बालेन विरुद्ध जस्तो विरोधी जस्तो र कङ्ग्रेस चाहिँ बालेनको सपोर्टिभ जस्तो देखेको अवस्थाबाट के साँच्चीकै काठमाडौँको मेयर बालेन शाहलाई काम गर्न कसले रोकिरहेको छ? साथै गिरिबन्धु टी स्टेटमा विश्वप्रकाश शर्माले भने जस्तै गृहमन्त्री रवि लामिछानेलाई फाइल खोल्न आग्रह गर्नुभएको छ। त यो भन्नु कि एमाले अध्यक्ष ओली लक्षित विश्वप्रकाशले कहीँ कतै यो फाइल खोल्नका निम्ति गृहमन्त्री रवि लामिछानेलाई प्रेसर दिइरहनु भएको हो। आम जनतामा एक किसिमका अहिले पनि हेर्ने हो भने ठुलो निराशा व्यापक रूपमा देखिन्छ। युवाहरूको पलायनको अवस्था त्यस्तै छ। सङ्घीयताले देशमा चाहिँ अर्थतन्त्र के हुने, देश कतातिर जाने, राजनीति के हुन्छ, कैयन विषयहरू छन् र जहाँ जसरी हेर्दा पनि आम नागरिकमा निराशा बाहेक केही देखिँदैन। चाहे सहकारी पीडित हेर्नुहोस्, चाहे सडकमा भइरहेका आम सर्वसाधारणले मागिरहेको न्यायको सवालमा यो कोलिसनको भविष्य कति हुन सक्छ? हालै भारतको चुनावपछि मोदीको तेस्रो कार्यकाल सुरु भइरहँदा के नेपालमा त्यसको इम्प्याक्ट के पर्न सक्छ? आज यी यावत विषयसँगै समसामयिक देशको पछिल्लो घटनाक्रमको बारेमा बहस गर्ने प्रयास गर्नेछौँ। आजका अतिथि नेकपा एमालेको नेता शान्ताजीलाई welcome गर्न चाहन्छु। म्याडम नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहोस्।
ठिकै छ।
अब एउटा विषय बडो यो चर्चाको विषय रह्यो, तपाईँले पनि सोसल मिडियामा लेखेको मैले हेरेँ। के लेख्नुभयो तपाईँले भने बालेनलाई तपाईँले लक्षित गरेर लेख्नुभयो कि एमाले उहाँलाई अवरोध गरेको विषय झुट हो, गलत हो र यो सस्तो लोकप्रियताका निम्ति उहाँले बढी यो मचिरहनु भएको छ, अलि बढी चाहिँ उहाँ उफ्रिरहनु भएको छ भन्ने तपाईँको भाषसहित गिरिबन्धुको विषय, अहिलेको विषय, जे जस्तो विषय आयो यसमा अलिअलि आक्रोश भरिपूर्ण त्यो आक्रोश पोखिएको देशमा देखिन्थ्यो। के हो खास यो बालेनजी र तपाईँहरूको बिचको टकराव के हो म्याडम? किन तपाईँहरूले एउटा व्यक्ति बालेनलाई काठमाडौँ महानगर चलाउन नदिएको हो?
अब नेकपा एमाले जस्तो एउटा विशाल पार्टी एउटा व्यक्तिका पछाडि लाग्छ होला, तपाईँलाई त्यस्तो लाग्छ? एउटा नेकपा एमाले यो देशको जनताको लोकप्रिय पार्टी, नेकपा एमाले यो देशको विशाल पार्टी। अब एउटा व्यक्तिसँग नेकपा एमाले जस्तो पार्टी अनि एउटा व्यक्तिसँग, उहाँ त बालेन भनेको त अहिले व्यक्ति हो नि, अब एउटा मेयर हुनुहुन्छ, जनप्रतिनिधि हो, तर उहाँको राजनीतिक दल पनि छैन, व्यक्ति त हो नि, जनप्रतिनिधि सँगसँगै व्यक्ति हो। एउटा व्यक्तिसँग नेकपा एमाले न्यु खोजेर बस्छ होला? तपाईँलाई त्यस्तो लाग्छ होला?
तर बाहिर त भयो, सोसल मिडिया हेर्नुभयो, तपाईँको अध्यक्षले लेखेको तलपट्टि उहाँले रियाक्सन गर्नुभयो, तपाईँको अध्यक्षले लेखेको भन्दा लाइक भन्दा उहाँको रियाक्सन उहाँको कमेन्टमा बढी आयो।
बाहिर दुनियाँ कमेन्ट कसकोमा धेरै आयो, कमेन्ट कसकोमा राम्रो आयो, कमेन्ट कसकोमा नराम्रो आयो, त्यसले अर्थ राख्दैन। अब अहिले महानगरपालिकाका काठमाडौँ होइन, महानगरपालिकाको अब प्रमुख बालेनजी अब एउटा युवा हुनुहुन्छ। अब मैले उहाँलाई नेगेटिभ दृष्टिकोणले पनि हेर्दिनँ। अब एउटा उत्साह भएको, जोस भएको, जाँगर भएको, केही गर्छु भन्ने उद्देश्य राखेर जनप्रतिनिधिका रूपमा निर्वाचित हुनुभएको छ, केही गर्न खोज्नु भएको छ, केही पनि गर्न खोज्नु भएको होइन पनि म भन्दिनँ। तर उहाँको जुन शैली छ, उहाँको जुन तरिका छ, कतिपय मान्छेहरूलाई मनपर्छ होला, तर सबैलाई त मन पर्दैन होला नि त। उदाहरणको लागि उहाँले काम गर्न खोज्नु भएको छ, त्यसको लागि मेरो सधैँभरि साथ रहन्छ, सहयोग रहन्छ। उहाँको एउटै कुरा मलाई के मन पर्दैन भने, म त त्यही समुदायबाट आएको भएका कारणले पनि सायद मन नपरेको हुनसक्छ। विकास, समृद्धि अनि जनताका समस्या समाधान भत्काएर मात्रै हुन्छ र त्यो भत्काएर उठाउनुपर्छ कि पर्दैन भन्ने हो कि। भत्काउने कुरा त ठुलो कुरा हुँदै होइन, जहाँ पनि जे पनि भत्काउन सकिन्छ, तर त्यसलाई निर्माण गर्ने कुरा त महत्त्वपूर्ण कुरा होला नि। मैले अस्ति लेख्नुको मुख्य कारण पनि के हो भने, अब हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हुन त हिजो जेल बसेर आएकै हो भन्ने खालको होइन, एउटा त्यत्तिको नेतालाई उहाँ जेल परिवर्तनका लागि बस्नुभयो, कसैको घुस खाएर काहीँ गलत काम गरेर जेल बस्नु भएको होइन नि।
हो,
यो देशको परिवर्तनका निम्ति, यो समाजको परिवर्तनका निम्ति, तपाईँ हाम्रा परिवर्तनका निम्ति अब त्यति ठुलो त्याग चाहेको भए उहाँ जागिर खाएर बस्न सक्नुहुन्थ्यो, व्यवसाय।
त्यो बालेनजीको आशय के थियो त त्यो स्ट्याटसमा?
म भन्दैछु, उहाँले अब एउटा केपी ओली जस्तो जसले सधैँ देशका निम्ति र जनताका निम्ति, समाजका निम्ति सधैँभरि लागेर आफ्नो जीवन नै कुर्बानी गरे मान्छेलाई उहाँले जुन लक्षित गरेर लेख्नु भएको थियो, मजाकमा उहाँले त्यो जेल बसाइको जुन मजाक उडाउनु भएको थियो, त्यसका विरुद्ध पनि मेरो सानो एउटा स्ट्याटस थियो। र अर्को कुरो, उहाँले पटक पटक सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजर लिएर जानुहुन्छ क्या। सबै सुकुम्बासी काठमाडौँको नदीका किनार, बागमतीका किनारमा बसेका सबै सुकुम्बासी हुन् म भन्दिनँ, तर उहाँहरूको मेयरको काम त भत्काउने मात्रै होइन नि त, बनाउने पनि त हो नि। अनि उहाँले वास्तविक सुकुम्बासी कति छन्, गैर सुकुम्बासीहरू कति छन्, उहाँले चाहने हो भने डाटा सङ्कलन गर्न सक्नुहुन्न। अहिले त सरकारले
तर उहाँले त के भन्नुभयो भने, शान्ता चौधरीज्यू तपाईँ अब सङ्घर्ष गरेर आएको नेत्री हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँले के लेख्नुभयो भने मैले व्यक्तिहरूलाई या सुकुम्बासी हटाउन खोजेको होइन, मैले सरकारी जग्गा, सार्वजनिक जग्गा मैले निकाल्न खोजेको, त्यहाँ चाहिँ हटाउन खोजेको, मैले कसलाई सुकुम्बासी बस्तीमा हटाएको छु भनेर भनिरहनु भएको छ।
होइन, उहाँलाई जनताको मायाभन्दा जमिनको माया छ बढी। उहाँको जनता होइनन्, यो देशको नागरिकको कर्तव्य उहाँलाई छैन। देशको जमिनको उहाँलाई त्यति माया छ भने जनताको माया हुनु पर्दैन, यो देशको नागरिकको माया हुनु पर्दैन। सरकारी जमिनमा यो देशको नागरिक बसेका छन् भन्ने कुरा थाहा पाउनु पर्दैन। उहाँले देशको कुरा गरिरहँदा, देशको जमिनको कुरा गरिरहँदा देशको नागरिकको कुरा किन नगर्ने?
त्यो कब्जा गरिएको हो कि कार्यकर्ता तपाईँहरूले त्यहाँ राख्नुभयो चुनावका निम्ति भन्ने परेको छ उहाँहरूलाई? खास गरी यो भोटर्सहरू चाहिँ गाउँ गाउँबाट उठाएर ल्याउने, यहाँ राख्ने, यहाँ थुपारेका छन्। हिजो के के आश्वासन दिए कङ्ग्रेस एमालेहरूले या भनौँ माओवादीहरूले, अब तिनलाई चाहिँ उठाउनु पर्यो नि त, त्यो त जग्गा त अतिक्रमण भएको छ, त्यो त निकाल्छु भनेर लागिरहनु भएको छ। उहाँको पोजिटिभ थिङ्किङ होला, जस्तो खोला नाला अतिक्रमण भएको हटाउन खोज्नुभयो, सुकुम्बासी जहाँ चाहिँ अतिक्रमण गरिएको छ त्यो हटाएर निकाल्न खोज्नुभयो, सडक चौडा बनाउँछु म, सडक पेटीहरू बनाउँछु म, पैदल यात्रीहरू सहज रूपमा हिँड्न पाउनुपर्छ भनेर काम गरिरहँदा अब्सट्याकल गर्ने, रोक्ने कसले रोक्यो भन्दा एमाले। उहाँलाई त्यो पर्यो। हिजो कङ्ग्रेसको चाहिँ महामन्त्रीले भन्नुभयो बालेनलाई काम गर्न देऊ सरकार,
तिनलाई अरे अब विश्वप्रकाशजीले अब के का लागि बोल्नुभयो मलाई थाहा छैन। बालेनलाई कसले रोकेको छ काम गर्नलाई?
तपाईँहरूले नि उहाँलाई त त्यही पर्यो नि त, स्ट्याटस एकपछि अर्को गरी लेखिरहनु भएको छ।
कहाँ गऱ्यौँ? होइन, हामीले उहाँ काम गर्दै गर्दा कहाँनिर हामी बाधक बन्यौँ? उहाँ काम गर्दै
सुकुम्बासीमा तपाईँहरूले चाहिँ डोजर नलगेर जा भनेर भन्नुभयो तपाईँको अध्यक्षले।
सुकुम्बासी भत्काउन, सुकुम्बासी बस्ती बिना विकल्पको हामी भत्काउन दिन्छौँ? कुनै हालतमा भत्काउन दिँदैनौँ, कुनै हालतमा दिँदैनौँ, भत्काउन दिँदैनौँ, सुकुम्बासी बस्ती दिँदैनौँ।
ए बालेनलाई कुनै हालतमा पनि भत्काउन नदिने।
यदि बालेनजीले उहाँ यो देशको जनताको साँच्चै अभिभावक हो भने उहाँले देशको जमिनको मात्रै रक्षा गर्नुहुन्न, उहाँ यो देशको नागरिकको पनि रक्षा गर्नुहुन्छ। त्यस कारणले तपाईँलाई म भन्छु, सुकुम्बासी बस्तीमा कोही मान्छे रहरले बस्न त्यो यो बागमतीको किनारमा, मनोहराको किनारमा, त्यो गनाउने ठाउँमा तपाईँलाई बस्न रहर छ? तपाईँ जान सक्नुहुन्छ बस्न?
काठमाडौँमा पनि सुकुम्बासी छन् र भने उहाँको त नजर त्यही हो नि, सुकुम्बासीहरूलाई मैले घर बनाएको छु, अपार्टमा जानुहोस् जहाँ छ उहाँहरूलाई राख्नलाई बनाएको, यो जमिन खाली गर्नुपर्छ।
किन छैन? किन छैन?
त्यो काममा तपाईँहरूले अवरोध गरेपछि आक्रामक बन्नुभयो। त्यसपछि फेरि अहिले चाहिँ जब उहाँ सडक विस्तार गर्न थाल्नुभयो पेटी, त्यहाँ तपाईँहरूले नगरेपछि उहाँले लेख्नुभयो नि त।
होइन, उहाँले कहिले बनाउनु अपार्टमेन्ट, उहाँले कहिले बनाउनु भयो भने के?
त्यसपछि धुलो लगाएर राख्दाखेरि तपाईँहरूले के भन्नु, अशिष्ट भन्नुभयो उहाँलाई, भने उहाँले चाहिँ फोहोर उठाएर लगेर राखिदिनु भयो। यस्तो अशिष्ट यो भनौँ न कुनै कल्चर नभएको भनेर तपाईँको अध्यक्षले भन्नुभयो। त्यसपछि उहाँले प्रत्युत्तर पनि दिनुभयो। जब यो सडकपेटी विस्तार गर्ने काममा चाहिँ सहरी विकास या भनौँ सडक डिभिजनले जसरी त्यहाँ काम गर्न थाल्यो भौतिक पूर्वाधार अन्तर्गत, त्यसपछि चाहिँ उहाँले लेख्नुभयो गिरिबन्धुमा 10,000 करोड चाहिँ पैसा उहाँले खानुभयो भनेर भन्नुभयो।
होइन, हाम्रो पार्टीको अध्यक्ष कमरेडले बारम्बार भन्नुभएको छ त, यदि त्यो गिरिबन्धुको केसमा हाम्रो काहीँ संलग्नता छ भने, हामी त्यसमा काहीँ दोषी ठहरिन्छौँ भने छानबिन गर्नुहोस् भनेर भनिरहनु भएको छ त। मैले गरेको छैन, यहाँ छानबिन गर्न हुँदैन भनेर भन्नुभएको छ र कहिले? हरेक फेरा छानबिन गर, दोषीलाई कारवाही गर भनेर भनिरहनु भएको छ त। छानबिन गरे भइगयो त, दोषी ठहराए भइगयो त। यदि त्यहाँ दोषी छन् भने न दोषी त्यो कस्तो, मैले त के देख्छु भने एमालेलाई प्रहार गर्ने एउटा केस बनाइराखेका छन् के, त्यसको सोलुसन त छ त, त्यसलाई के हो त त्यसको वास्तविकता? त्यहाँ छानबिन गर्न सकिँदैन, सरकारले छानबिन गरे हुन्छ। सधैँ एमाले सरकारमा त हुँदैन, एमाले सरकारमा भएको बेला त आफ्नो बचाउ गर्यो भन्न पाए मान्छेले, तर सधैँ सरकार त एमाले छैन। एमाले सरकारमा नभएको बेला छानबिन गरेको भए नि हुन्थ्यो। छानबिन गरेर अहिले छानबिन गरेर वास्तविक दोषी हो कि होइन भन्ने कुरा थाहा पाएर कारबाही गरे हुन्छ नि। अब त्यो त्यहाँ वास्तविकता छैन, आरोप लगाइएको मात्रै हो, त्यसमा काहीँ पनि देखिँदैन।
होइन, नीतिगत निर्णय त भएको हो नि त भनेर भनिरहेको छु।
त्यो
या त आरोप प्रत्यारोप पो छ त, कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई लगाइरहेको छ।
अरूले के भने, मैले तपाईँलाई लगाएँ कुनै आरोप, कुनै रिसले मैले तपाईँलाई आरोप लगाएँ, तपाईँ साँच्चै आरोपित हो त? तपाईँले मलाई कुनै रिसले मलाई आरोप लगाइदिनु भयो, म साँच्चै आरोपित हुँ त? वास्तविकता त हुन पर्यो नि, वास्तविकता नभएर आरोप लगाउन पाइन्छ? मैले भनिहालेँ त,
तपाईँ गिरिबन्धु टी स्टेटको जुन प्रकरण भयो एमालेको संलग्नता होइन, तपाईँहरू सरकार भएको बेला यो 74 पछिको सरकार तपाईँहरूको रहँदा गर्नुभएको होइन,
कुनै पनि हालतमा छैन, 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 होइन। हो भने त ल्याए भइहाल्यो, होइन।
नीतिगत निर्णय गरेको होइन क्याबिनेटबाट।
त्यस्तो नीतिगत निर्णय गर्दाखेरि अब केपी एमालेको अध्यक्षले पैसा लिएर अथवा कुनै सौदाबाजी गरेर भनौँ न, कुनै व्यक्तिगत स्वार्थले त्यो गिरिबन्धुको विषयमा त्यस्तो गलत नियत राखेर
तर हिजो विश्वप्रकाशले भन्नुभयो नि त हामीले त संशोधन राखेको थियौँ, सदनमा हालेका थियौँ, तपाईँहरूले चाहिँ पेलेर जानुभयो भनेर भन्नुभयो नि त। बहुमतहरू तपाईँहरू त दुई तिहाई नजिक हुनुहुन्थ्यो नेकपा हुँदा, तपाईँहरू पेलेर जानुभयो त्यतिखेर चाहिँ गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा सट्टापट्टा नगरौँ यो नगरौँ भनेर संशोधन हाल्दा समेत तपाईँहरूले व्यवस्था गरेको हिजो त उहाँले हुङ्कार भन्नु पढेर आउनुहोस् तपाईँहरू अध्ययन गरेर दिनुभयो त तर्क उहाँले।
मैले यति अब उहाँको तर्क तपाईँलाई कतिपय कुरा ठिक लाग्न सक्छ, नलाग्न नि सक्छ, मलाई नलाग्न नि सक्छ, होइन।
होइन, तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ, तपाईँले हेर्नुभयो होला योगेश भट्टराईहरूलाई च्यालेन्ज गर्नुभएको छ उहाँले।
त्यस्ता कुरालाई च्यालेन्ज भनिँदैन। अब संसदभित्र आरोप प्रत्यारोप लाग्छ, उहाँहरू फेरि अहिले प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षको धर्म पनि निभाउनु पर्ने हुन्छ उहाँहरूलाई। अब त्यसै विषयमा केन्द्रित रहेर संसदमा बोल्नुभएको होला। मैले यति भन्छु, गिरिबन्धुको विषय उठिरहँदाखेरि हाम्रो पार्टी कहीँ पनि संलग्न छैन, हाम्रो पार्टीका अध्यक्ष पनि कहीँ संलग्न हुनुहुन्न। यदि छ भने छानबिन गर भनेर पार्टी अध्यक्षले पनि भनिरहनु भएको अवस्थामा यो विषयलाई धेरै यो विवादको विषय बनाइरहनु पर्छ भन्ने लाग्दैन। मैले यति नै भने यो विषयमा।
तर उहाँले त भन्नुभयो नि त हिजो गृहमन्त्रीलाई, तिमी नाम फाइल त परको कुरा, तिमी गिरिबन्धुको नाम समेत लिन नसक्ने यस्तो कमजोर किन बन्यो गृहमन्त्री रवि लामिछाने भनेर भन्नुभएको छ। अर्थात् तिमी फाइल खोल, ठुलो फाइल, गिरिबन्धु छानबिन गर भनेर त विश्वप्रकाशले भन्नुभयो।
अब
भनेको कङ्ग्रेस अहिले के चाहिरहेछ भने गिरिबन्धु फाइल खोलौँ, चाहे कङ्ग्रेस होस् चाहे माओवादी एमाले होस्, जो छ खोलौँ, खोल्न तपाईँहरू तयार हो?
खोले भइगयो नि, खोले भइगयो त, खोले भइगयो त। हामीले किन हामीले बन्द गरेर यो विषयमा
किन प्रचार गरियो कि सहकारी र गिरिबन्धु मिलाउन दुवै ओली र चाहिँ रवि मिले भनेर किन प्रचार गरियो?
कसले प्रचार गर्यो
बाहिर प्रचार भयो नि यो बिचमा म्याडम,
त्यो त तपाईँले सुन्नुभयो होला।
सुन्नु भएन?
मैले चाहिँ यो रवि र एमालेका अध्यक्ष चाहिँ यो दुइटै विषय लुकाउनका लागि मिले म त भयो भन्ने मैले सुनेको छैन।
सदनमै बोले त नेताहरूले, तिमीले यो नउठाउने, तिमीले यो नउठाउने, हामीले पनि यो नउठाउने भनेर उहाँहरूको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ भयो भनेर सदनमै पनि कुरा उठायो हो नि त यो त
अनि तपाईँलाई चाहिँ कसले भन्यो भनेको क्या?
होइन, बाहिर आउँछ नि त,
बाहिर आएका कुरा सबै सत्य हुन्छन् भने मैले होइन भनिरहेको छु त, अहिलेबाट हो त, मैले हुँदै होइन त यो नभएको कुरामा।
यो सत्य होइन भन्दिनँ न त।
अनि यस्तो कुरा पनि कहीँ सत्य हुन्छ?
तपाईँहरूले सहकारी प्रकरणमा चाहिँ रवि लामिछानेलाई बचाउन खोजेको होइन,
कसले भन्यो बचाउन खोज्यो?
अहिले गृहमन्त्री रवि लामिछानेले गिरिबन्धुमा बचाउन खोजेको होइन, त्यसो भए यो सब मिथ्या हो बाहिर आएको कुरा।
मिथ्या हो बाहिरै।
तपाईँहरू त यस्तरी चट्टान भएर उभिनु भयो नि रविको पक्षमा यसपल्ट, किन?
अब रविको पक्षमा उभिएको होइन के, यदि कोही पनि दोषी देखिएको छ भने दोषीलाई कारवाही हुनुपर्छ भन्ने विषय उठाइरहँदाखेरि उसको पक्षमा बोलेको देखिन्छ भने त हाम्रो के लाग्छ र?
छानबिन समिति पनि बनाउन तयार हुनुहुन्थेन तपाईँहरू त।
बन्यो त।
अब न्याय पाउँछन् कि पाउँदैन त्यो पनि हेरौँ, यसको सत्य तथ्य छानबिन होला, समितिले के के गर्छ, तर अन्ततः त्यो बन्यो, यो चाहिँ पोजिटिभ भयो। तर एमाले त तयार थिएन, माओवादी पोजिटिभ देखे पनि एमाले तयार थिएन भन्ने बाहिर पर्यो। अब गृहमन्त्री के गर्नुहुन्छ यो हेर्दै जाउँ म्याडम, यो परिस्थितिले देखाउला पनि। तर अहिलेको जुन कोलिसनको सरकार छ, तपाईँहरू मेजर घटक हुनुहुन्छ, यो सरकारले काम गर्न सक्यो? तपाईँहरू आफै पनि भित्रभित्र असन्तुष्ट हुनुहुन्छ यो बजेटलाई लिएर। के हो सरकारमा बस्ने अनि सरकारकै खेदो खन्ने?
अब यस्तो हुन्छ, सरकारसँग चाहिँ संसारभरिको इतिहास हेर्ने हो भने कुनै पनि देशका मान्छेहरू आफ्नो सरकारप्रति कोही पनि सन्तुष्ट हुन्छन् जस्तो मलाई लाग्दैन। अब सरकारमा हामी भए तापनि कतिपय कुरामा सबै हामीले भने जस्तो नहुन पनि सक्छ, हामीले चाहे जस्तो नहुन पनि सक्छ। कसैले भनेको ठाउँमा बजेट नपर्न सक्छ, कसैले भने जस्तो नीति तथा कार्यक्रम नआउन सक्छ, कसैले भने जस्तो बजेट नआउन सक्छ। होइन, बजेट बनाइरहँदाखेरि काहीँ कमी कमजोरी रहन सक्छ, काहीँ त्रुटिहरू रहन सक्छ, भने जस्तो सोचे जस्तो नहुन सक्छ। त्यस कारणले यो बजेटमा अथवा सरकारले काम गर्ने दौरानमा काहीँ कतै यो चाहिँ भएन भन्ने कुरा प्रश्न उठाउँदै गर्दा यसको विरोध हो भन्न चाहिँ मिल्दैन। सुझाव पनि त हुन सक्छ, हरेक कुराहरू विरोधका रूपमा त हेर्नु भएन।
यो अहिले जसरी प्रचारहरू बाहिर आयो पनि, हिजो सदनमा पनि बोलियो यो विषय, तपाईँहरू कोलिसनमै हुनुहुन्छ, तपाईँहरू त्यो सदनमा प्रस्तुत गरिरहेको छलफल भइरहेको बजेटमा समेत खासै सन्तुष्ट हुनुहुन्न तपाईँको अध्यक्ष पनि। यो माओवादीको बजेट जनयुद्धको नाममा जसरी चाहिँ बजेट छुट्याइयो या 1 अर्ब जति बजेट जसरी लडाकुहरूलाई वितरण गर्ने कुरामा, यसमा सहमत हो तपाईँहरू या यसमा के संशोधन गर्नुपर्छ भन्ने हो?
यस्तो हो होइन, जब सत्ता समीकरण भइसकेपछि सत्ताधारी गठबन्धन होस् अथवा सत्ता समीकरणमा रहनुभएका नेतृत्वसँग सहकार्य त गर्नुपर्छ। बजेट ल्याउनुभन्दा अगाडि एउटा कुरा त सबैसँग सहकार्य गर्नुपर्छ। बजेट आउनुभन्दा अगाडि झन् सत्तामै रहेका नेतृत्वसँग बिना सहकार्य बजेट ल्याउँदा त समस्या त उत्पन्न हुन्छ। त्यस कारणले अब कतिपय कुरामा हाम्रो अध्यक्ष कमरेडले भने जस्तो बजेट ल्याउनुभन्दा अगाडि चाहिँ सहकार्य भएन, यो चाहिँ अलिकति भनौँ न यो चाहिँ आफ्नै तरिकाले बजेट आयो कि भन्ने असन्तुष्ट व्यक्त गर्नुभएको छ, त्यो स्वाभाविक पनि हो भन्ने लाग्छ मलाई।
अब यो बजेटसँगै अरू यो खटपटनको अलिअलि विषय पनि बाहिर आयो। जस्तो हालसालै के विषय बाहिर आयो भने तपाईँको अध्यक्षले बोलेको एउटा भिडियो, त्यो जानेर नजानेर कसरी बाहिर आयो त्यो गोप्य कोठामा थियो, तर त्यो अर्थ राख्ने विषय विशेष गरी सरकारको एउटा मन्त्री, शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित, उहाँको एउटा अभिव्यक्ति या भनौँ त्यो भिडियोमा बोलेको विषय बाहिर आयो। एउटा छोरी विदेशीसँग बिहे गरेको छ, नेपाल घुम्न आएको छ, टपक्कमा मन्त्री भएको छ, के हो यो, के हो म्याडम यसरी बोल्नु मिल्छ उहाँ यत्तिको सम्मानित नेताले भनेर पनि त्यहाँ चर्चा भयो। हेर्नुहोस् हिजो त्यो उहाँको पक्षमा मान्छेहरू हाकाहाकी, विश्वप्रकाशहरू बोलिरहनु भएको छ, राजसभाका नेताहरू, अनि कोलिसनमै बस्ने कोलिसनकै पार्टनरहरूको चाहिँ खेदो खान थालेपछि रुष्ट हुँदैनन्? के लाग्छ, के हो यो, किन बोल्नुभयो तपाईँको अध्यक्षले?
अब त्यो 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 ढङ्गले होइन, अब त्यो ढङ्गले अथवा त्यो तरिकाले प्रस्तुत हुनुभयो होला भन्ने मलाई लाग्दैन।
तपाईँ पनि महिला हो, के भन्नुहुन्छ भने?
अब कहिलेकाहीँ अब कार्यक्रमहरूमा अथवा अभिव्यक्तिहरू दिँदै गर्ने क्रमहरूमा चाहिँ अब एउटा विषयमा छलफल भइरहेको हुन्छ, एउटा विषयमा अभिव्यक्ति दिइरहेको हुन्छ कसैले पनि, तर कसैसँग मेल खाने बित्तिकै फलानुलाई हो भन्ने ल मान्छेहरूले चाहिँ यसैलाई भनेको हो भन्ने खालको दृष्टिकोणले पनि एउटा के धारणा बनाउँछ क्या, होइन?
त्यो यसो हेर्दाखेरि सटायर त त्यतै हानेको जस्तो, अलिअलि त्यो चाहिँ उहाँ सिग्नल दिएको जस्तो त देखियो नि त, उहाँ लक्षित जस्तो देखियो नि।
त्यो होइन होइन, अब मलाई लाग्दैन अध्यक्ष कमरेड अध्यक्ष जतिको मान्छेले त्यसरी व्यक्त गर्नुभयो होला भन्ने कुरा। अब कुनै विषयमा कुरा राख्दै गर्दाखेरि चाहिँ अब कतिपय केसहरू मिल्दोजुल्दो हुन्छ अनि मान्छेहरूले त्यही खालको धारणा बनाउन सक्छन्। अब यो विषयमा मैले धेरै टिका टिप्पणी गरेन।
तपाईँको अध्यक्ष सानो सानो कुरालाई पनि हेरेर त्यसको प्रतिवाद गरिहाल्नुहुन्छ है, के रहेछ, स्वभाव नै हो? तपाईँले त नजिकबाट चिन्नु भएको छ नि त केपी बालाई।
मलाई त लाग्छ यस्तो हो, अब अध्यक्ष कमरेड कतिसम्मको हरेक क्षेत्रमा अथवा हरेक उसमा चाहिँ अध्यक्ष कमरेड कति धेरै एक्टिभ हुनुहुँदो रहेछ भन्ने कुरा त बुझाउँछ नि, होइन?
अनि सानो सानो कुरामा अब बालेनको पछि लाग्नुपर्ने कारणै थिएन, अरूलाई यसो उपमेयरलाई लगाइदिए पनि हुन्छ।
होइन, जे भयो नि यति धेरै अपडेट होइन कि अध्यक्ष कमरेड, सुन्नु न, म हरेक कुरामा अपडेट हुनुहुँदो रहेछ क्या अध्यक्ष कमरेड, यो चाहिँ बुझ्नुहोस् क्या।
सानो सानो नेता अब त्यो मन्त्रीहरूको बारेमा के बोल्नु, अपडेट हुनु ठिकै हो, त्यो अलिकति उहाँको चाहिँ स्वभावै त्यस्तै हो, प्याच दिइहाल्नु पर्ने स्वभाव नै हो कि जस्तो लाग्छ। खै उहाँको त्यो देखिन्छ पनि सम्भवतः लाग्छ, अब तपाईँहरूले नजिकबाट चिन्नु पनि भयो होला।
तपाईँहरूलाई चाहिँ यस्तो लाग्यो होला कि अब नेकपा एमालेको अध्यक्ष चाहिँ लोकप्रिय हुनुहुन्छ, जनताको माझमा अति पपुलर हुनुहुन्छ, अनि फेरि एकदमै अहिले त सबै मलाई लाग्छ आम नेपाली जनताले मन पराउनु भएको एउटा लिडर पनि हुनुहुन्छ, अनि उहाँलाई चाहिँ जे बोले पनि विवादित बनाइहाल्नु पर्ने के, अनि किनभने उसलाई चाहिँ कसरी लोकप्रियताबाट टाढा राख्ने अथवा उसलाई चाहिँ कसरी लोकप्रिय हुनबाट वञ्चित गर्ने भन्ने अहिले मान्छेहरूको एउटा प्रहार छ कि कसरी यो मान्छेलाई चाहिँ विवादित बनाइदिने भन्ने एउटा ग्याङ पनि छ क्या, होइन? एउटा त्यस्ता मान्छेहरूको एउटा समूह पनि छ, होइन?
ए भने अहिले जे जसरी चाहिँ एउटा भनौँ न ओली विरुद्ध विभिन्न विषयहरू जसरी आए तपाईँको अध्यक्षका विरुद्ध या उहाँले बोलेका विषय त्यो हो जस्तो लाग्छ, प्रायोजित हो त त्यसो भए?
तब होइन, मैले तपाईँलाई एउटा कुरा के भन्छु, मैले तपाईँलाई एउटा सुन्नु न, मैले तपाईँलाई एउटा कुरा के बोल्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी ओली जे बोल्नुहुन्छ यथार्थ बोल्नुहुन्छ है। फेरि एउटा कुरा चाहिँ यो विचार गर्नुहोला, उहाँ जे बोल्नुहुन्छ वास्तविकता बोल्नुहुन्छ। कुनै मान्छेलाई कुनै बेलामा तितो लाग्न सक्छ, कुनै मान्छेलाई क्षुद्र लाग्न सक्छ, कुनै मान्छेलाई त्यो नपस्न सक्छ, तर हाम्रो पार्टीको अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहे त्यो दीर्घकालीन रूपमा बोल्ने कुरा होस्, चाहे त्यो तत्कालीन बोल्ने कुरा होस्, उहाँ बोलेको कुरामा अर्थ हुन्छ, उहाँ बोल्ने कुरामा दम हुन्छ, उहाँ बोल्ने कुरामा काहीँ कतै चिप्लिनुहुन्छ जस्तो मलाई लाग्दैन। आजका मितिसम्म केपी ओली यो कुरामा चिप्ले भन्ने म देख्दै देख्दैन क्या।
तर यो डेमोक्रेटिकको एउटा नयाँ अहिले तपाईँहरूको बिचमा अलिअलि चलिरहेको जस्तो देखिन्छ, यो बाध्यता हो कि म्याडम, यो एउटा तपाईँहरूलाई प्रेसर नै हुन्छ ओली या भनौँ पार्टीको नेताहरूको या ओली बाकै भनौँ, यो डिफेन्स गर्नुपर्ने तपाईँहरूको धर्मै हो? जस्तो जे बोले पनि यसलाई बचाउ गर्नै पर्छ भन्ने हुन्छ कि ओली बाले बोल्नु भएको छ उहाँको पक्षमा अलिकति बोल्नुभयो भने, उहाँले हेर्नुभयो भने हामीलाई प्रोटेक्ट गर्नुहुन्छ, अलिकति राजनीतिमा भविष्य हुन्छ भन्ने यो मनोविज्ञान हो कि हो?
हेर्नु न, तपाईँको त यस्तो मनोविज्ञान छ अनि अरूको के हुन्छ भन्नुहोस् त।
होइन भने त्यो त देख्यो नि त, अहिले हिजो मात्रै विश्वप्रकाशले भन्नु हो नि त। अनि हामीलाई डेमोक्रेसी सिकाउने हाम्रा त नेताहरू सबै राष्ट्रपति बने, कहाँ कहाँ पुगे, तपाईँको नेता तपाईँसँगै लडेको मान्छे त आज तपाईँले भीमरावलाई कहाँ पुर्याइदिनु भयो भनेर हिजो कटाक्ष गर्नु भएन?
सुन्नु न, तपाईँ सुन्नु न, मानौ तपाईँको बाउलाई कसैले एट्याक गर्दैछ भने, तपाईँको बाउलाई कसैले हस्तक्षेप गर्दैछ, तपाईँको बाउलाई कसैले खतराको सङ्केत गर्दैछ भने तपाईँले तपाईँको बाउको बचाउ गर्नुहुन्छ कि गर्नुहुन्न? केपी ओली हाम्रो अभिभावक हो नि, हाम्रो संस्था हो नि त। अनि केपी ओलीले एउटा मात्र यो काम गल्ती गरे भनेर तपाईँ देखाइदिनुहोस् न, म यो विषयमा उहाँको पक्षमा छैन म भनिदिन्छु। उहाँ आजका मितिसम्म केपी ओलीले यो काम चाहिँ गल्ती गरे भन्ने मसँग प्रमाणै छैन, म उहाँको विरुद्ध कसरी बोलु? केपी ओलीले आजका मितिसम्म जे जे गरेका छन् सबै राम्रा काम गरेका छन्, अनि मैले चाहिँ उहाँको विपक्षमा बोल्न मिल्छ?
एउटा अभिभावकको रक्षा गर्नु मेरो कर्तव्य होइन।
यो प्रचार किन गरियो त? त्यसो भए जति पनि करप्सन भयो त्यसको चाहिँ एउटा प्रोटेक्ट गर्नुहुन्छ उहाँले भनेर किन भनियो? भ्रष्टाचारको संरक्षण गर्नुहुन्छ भनेर
ए बाबा हो, दुनियाँ मान्छे भ्रष्टाचार आरोपमा जेल गइरहेछन् त, दुनियाँ मान्छे भ्रष्टाचार आरोप लागेर छानबिनको दायरामा आइरहेछन् त, केपी ओलीलाई किन ल्याउन सक्नुहुन्न के? केपी ओली मलाई बचाऊ, म भ्रष्टाचार गरेको छैन, मलाई चाहिँ मैले भ्रष्टाचार गरेको छु, मलाई बचाऊ भनेर कहीँ भन्नुभएको छ? उहाँलाई लागेका जति पनि आरोप छन् सबै छानबिन गरेर भनेर, सबै छानबिन गर भनेर भन्दै हिँड्नु भएको छ त। अनि छानबिन गर्न चाहिँ के नसक्ने? अनि त्यसपछि आरोप लगाएर हुन्छ? म अघि भन्दै थिएँ, तपाईँले मलाई बिचमा रोक्नुभयो। के अब अहिले गिरिबन्धुको जुन कुरा उठिरहेछ यो छानबिन गर्दै गर्दैनन्, हेर्नु होला न।
त्यो झुन्डाइराख्ने,
किनभने त्यो झुन्डाइराख्ने, एमालेलाई आरोप लगाइराख्ने, त्यो चाहिँ एमालेलाई यस यिनी त सुन न, छान भन्नुभएको छ त।
त्यो तपाईँहरूले आफैले पनि भन्नु पऱ्यो नि त, ल बनाऊ त समिति बनाऊ, कसरी जाने जाऊ नि त।
हे बा तपाईँहरू सुन्नुहुन्न, गर्दै भइगयो नि, सरकारले गठन गरे भइगयो नि।
तपाईँहरू सरकारमा हुनुहुन्छ, गठन गर्नुहोस्। अनि दुधको दुध पानीको पानी, जलहरी काण्डमा त सुनै लगाइदिनु भयो हेर्नुहोस्।
पहिले ए त्यो खै त प्रमाणित भयो त, प्रमाणित भयो त त्यो
होइन, आरोप त पुष्टि नभए पनि त्योबाट सफाइ त पाउनुभयो नि तपाईँलाई।
आरोप हो। अहिले पनि
यसको कुरामा पनि त गरिदिनुहोस् न, दुधको दुध पानीको पानी।
होइन, अहिले पनि सरकारले प्रधानमन्त्रीले आदेश दिए भइगयो होइन, गृहमन्त्रीले आदेश दिए भइगयो, संसदबाट समिति अथवा जे बनाए पनि भइगयो नि त। त्यो आरोपलाई टँगाइरहनु किन परेको छ? त्यसलाई त छिटोभन्दा छिटो यसको छानबिन गरेर यो वास्तविक के हो भन्ने कुरा त पहिचान गरे भइगयो नि। तर गर्दैनन् क्या, त्यो गर्दै गर्दैनन्। किन? अब एमाले गर्यो भने के हुन्छ भने आफ्ना मान्छे राख्यो अनि सफाइ पायो भन्ने हुन्छ होइन, यो चोखिनलाई गरे हो भन्छन्।
चोखाइयो।
त्यस कारणले अरूले गर्नु पर्यो नि त, एमाले गरेको कुरा त विश्वास गर्दैन, तर अरूले गर्दैन, गर्दै गर्दैनन्।
अनि त्यो बेला फेरि तपाईँहरूले भन्नु होला हामी प्रतिपक्ष भएको हुनाले प्रतिशोध होला भनेर भन्ने हो।
हामीले त यो तपाईँले एउटा कुरा सुन्नु न, मैले तपाईँलाई एउटा होइन, मैले तपाईँ
यो भाष्य त बनाइदो रहेछ नि त, यो तपाईँ हामीले भन्ने त्यही हो नि। प्रतिपक्षमा हुँदा सत्तापक्षले प्रतिशोध साध्यो त्यही भन्ने हो, सत्तापक्षमा हुँदा उनले के भन्छ, आफू अनुकूल बनायो।
भने त्यो दुनियाँले के भन्छ त्यसका पछाडि नलागौँ न। मैले भन्दैछु यो जुन केस छ गिरिबन्धुको, यो त यो समस्या समाधान गर्दैनन् कि एमालेलाई आरोप लगाइरहने एउटा मन्त्र पाएका छन् क्या। त्यही भएर यसको छानबिन पनि हुँदैन, यो छानबिन पनि गर्दैनन्। अब केपी ओलीले कतिचोटि भनिसक्नु भएको छ त, अस्ति पनि संसदीय दलको बैठकमा सुन्नुभयो होला, हिजो कसले सुरु गर्यो होइन, नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि सुरुवात कसले गर्यो, के गर्यो भन्ने कुरा त विस्तृत रूपमा त्यसै दिन भनिसक्नु भएको छ त। मैले भनिरहनु यहाँ पर्छ जस्तो लाग्दैन, त्यो जरुरी छ जस्तो पनि लाग्दैन। तर यो समस्या समाधान गर्ने, यो कुराको हल गर्ने चाहिँ अहिले कसैले गर्नै सकेका छैनन् कि। त्यो चाहिँ एमालेलाई आरोप लगाउने त केमा आरोप लगाउने त, कमसेकम एउटा यो इस्यु त छ, यही इस्यु नै समाप्त पारिदिने हो भने कुन चाहिँ इस्युमा, किनभने एमाले त करप्सन गर्दैन, अनि त्यसपछि कमसेकम यो त रहिरहन दिनु पर्यो नि भन्ने छ क्या।
अहिले वर्तमान गठबन्धन जुन नयाँ तरिकाबाट तपाईँहरूले बनाउनु भयो, यसमा एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी जो भ्रष्टाचारका केही फाइल खोल्ने बित्तिकै नेताहरू जेल जान्छन् भनेर उहाँ हुङ्कार गरेर आउनुभयो, उहाँ सफल हुनुभयो?
कसको
केही नेताहरू या केही काण्डहरू 3वटा फाइल खोल्यो भने सबै नेता जेल जान्छन् भनेर उहाँले भनिरहनु भएको थियो त, यो सदन नै ओली के अरे तपाईँको रविजीले।
कसले कसले
त अहिले उहाँ कति सफल हुनुभयो त काम गराइमा? तपाईँको नजरमा के लाग्छ? कोल्युसनमा हुनुहुन्छ, उहाँले भ्रष्टाचारीहरूलाई समात्न सक्नुभयो, कारवाही गर्न सक्नुभयो, उहाँलाई सफल मान्नुहुन्छ कि असफल मान्नुहुन्छ? हनीमुन पिरियड त सक्यो उहाँहरूको अब।
अब काम गर्ने दौडानमा हुनुहुन्छ, काम गर्ने दौडानमा कतिपय कुरा सफल पनि हुनुभयो होला, कतिपय कामहरू गर्दै पनि हुनुहुन्छ होला, र कतिपय कामहरू गर्दै गर्दा सफलता हासिल गर्न नसकिने पनि हुनसक्छ विभिन्न कारणले गर्दाखेरि। किनभने एकल सरकार त छैन, बहुमतको सरकार त छैन। अनि त्यसपछि तपाईँको अब भनौँ न अहिले उहाँले काम गर्ने दौडानमा हुनुहुन्छ, राजनैतिक रूपमा पनि उहाँहरूको नयाँ दल हो। अब उहाँ मैले अहिले नै असफल हुनुभयो
तर उहाँले त भने होइन त, भने पुराना दलहरूबाट देश बनेन, अब हामी बनाउँछौँ, हामी गर्छौँ, पुराना दलहरू खत्तम भए, यीबाट देश पार लाग्दैन।
होइन, यस्तो हो होइन, यो विषय त तपाईँले मलाई किन सोध्नुभयो, उहाँलाई नै सोध्नुपर्ने विषय हो यो होइन।
त्यो सही थियो या गलत थियो? होइन, तपाईँहरू पनि त त्यसको त घेरामा त हुनुहुन्छ नि त, काम गर्नु भएन भन्ने त आरोप त उहाँहरूले लगाउनु भएको छ।
होइन अब यो होइन तपाईँले होइन, अब अरू पार्टीको विषयमा त्यति धेरै हामीले छलफल गरिरहनु पर्छ जस्तो लाग्दैन, किनभने उहाँहरू आफै काफी हुनुहुन्छ कि यो प्रश्नको उत्तर दिन, किनभने उहाँहरूले भनेको कुरा हो, हामीले भनेको कुरा होइन नि त। हामीले भनेको कुरा भएको भए पो यो हामीले गऱ्यौँ, यो गर्न बाँकी छ, यो गरिरहेछौँ भन्नुहुन्थ्यो नि त। अब उहाँहरूको कुरा त मैले यो काम गर्नुभयो, यो काम गर्न बाँकी छ, यी काम गरिरहनु भएको छ भनेर त मैले उहाँहरूको कसरी बोलिदिनु क्या। त्यही भएर यस्तो विषय चाहिँ उहाँहरूसँगै राख्दा राम्रो होला। तर समग्रमा मैले तपाईँको प्रश्नको उत्तर के दिएँ भने रवि काम गर्न खोज्ने मान्छे हुन्, काम गर्न खोजी पनि रहेछन् होइन। एउटा काम गर्ने उत्साह र हौसला अघि नै मैले जसरी बालेनलाई भने उनीमा पनि छ। अब उनलाई चाहिँ कसले रोक्यो भन्ने हो क्या। बालेनलाई त एमाले रोक्यो भनेर भन्नुभयो। अब कहीँ न कहीँ कोहीले कोहीले रोक्या त होला नि। अब उहाँ तपाईँले मलाई देखाएको जस्तो उहाँलाई रोक्ने कसैलाई देखिरहेछ होइन।
खै उहाँले रोकिरहनु भएको छ कि उहाँलाई अरूले रोकिरहनु भएको छ कि? आज मात्रै कान्तिपुरको चाहिँ एक भनौँ न अध्यक्षको छोरा सम्भव सिरोहियाले एउटा विषय बोल्नुभयो, यो सरकार विशेष गरी गृहमन्त्री प्रतिशोध साधेर चाहिँ कैलाश सिरोहियालाई पक्राउ गरेको विषय उहाँले उल्लेख गर्नुभएको छ। के त्यो सही हो या उहाँले बोलेको कुरा गलत हो या गृहमन्त्रीले त्यो गरे जस्तो लाग्छ तपाईँलाई? प्रतिशोध यो सरकारले साधेको हो?
अब उहाँ होइन उहाँहरूको एकदमै धेरै अब दोहोरी देखियो, उहाँहरूको असाध्यै त्यो जुहारी पनि देखियो।
समाचार लेखेकै भरमा त्यही तर्क छ उहाँको।
अब यो विषयमा संसदमा समिति बनिसकेको छ। अब म धेरै बाठो हुनुपर्छ भन्ने लाग्दैन। यो अब समितिले एउटा निर्कोर निकाल्ला, संसदीय समिति बनिसकेको विषयमा मैले हस्तक्षेप गरेर बोल्न उचित हुन्छ जस्तो लाग्दैन। अब संसदबाटै समिति बनिसकेको विषयमा चाहिँ अब वास्तविकता अब अघि न भर्खर हेरेँ म त, त्यो हेरे पनि थिएन, यहीँ आएर हेरेँ। त्यो अब अलि व्यस्त पनि छु म आजभोलि, आफ्नै काममा पनि व्यस्त छु, त्यस कारणले मैले त्यो सुने पनि थिएन। तर अघि नै आएर सुन्दाखेरि चाहिँ मलाई त्यो जुहारी नै लाग्यो उहाँहरूको। अब यो जुहारीलाई चाहिँ संसदीय समितिले निकास देला भन्ने लाग्छ। यो संसदीय समिति बनिसकेपछि त्यो संसदीय समितिले वास्तविकता अब के हो त वास्तविकता उसले ल्याउला। त्यही भएर यो विषयमा मैले धेरै बोलेन।
भने अहिले उहाँहरूको लडाइँ चलिरहेछ, भाले भालेको अहिले लडाइँ चाहिँ चलिरहेको छ।
मैले भने जुवा
अब कसले कसले चाहिँ जित्छ भन्ने पनि इगो पनि हो जस्तो देखिन्छ। तथापि अब हेरौँ यो उहाँहरूको इगोमा कसले बाजी मार्ला। म्याडम अब यो कुरा गरौँ, देशमा भविष्य छैन, यो देश बर्बाद भयो भन्ने परायो छ, प्रदेशहरूको हविगत तपाईँले देखिरहनु भएको छ। के यो ठिक छ? देश यसरी नै हो तपाईँहरूले बनाउन खोजेको, राजनीति गर्नेले गरिरहने, देशमा युवाहरू नबस्ने, केही पनि गर्न नसक्ने, प्रदेशहरू भने यो सबै नेताहरू पाल्ने एउटा हामीले भने जस्तो सेतो हात्ती मात्रै हो।
अब देश होइन, देश बर्बाद चाहिँ मैले देख्दिनँ।
यस्तो किन बन्यो यो आजको परिस्थिति, यस्तो किन बन्यो?
हेर्नुहोस्, देश कसैले पनि बर्बाद पारेको छैन। देश बनाउने जिम्मा नेताहरूको मात्रै होइन, होइन, देश बनाउने जिम्मा तपाईँ हामी सबैको छ।
ए
तर हाम्रो दृष्टिकोणमा के छ भने राजनीति गर्ने हो, राजनीति गर्ने मान्छेको पहिलो दायित्व हो देश बनाउने कुरा। किनभने कानुन बनाउँदा नेताले बनाउँछन्, सांसदले बनाउँछन्, मन्त्रीले बनाउँछन्। देशलाई कस्तो बनाउने, देशको कानुन कस्तो बनाउने अब स्वाभाविक रूपमा नेताहरूको हातमा रहन्छ। देशलाई कता लैजाने भन्ने कुरा स्वाभाविक रूपमा नेताहरूको हातमा रहन्छ। तर त्यति हुँदाहुँदै चाहिँ हामीले तिमीहरू नेता नबन भनेर कसैलाई भनेका छैनौँ नि त। अब विकल्पको रूपमा नेताहरू बने हुन्छ नि त। सधैँभरि नेतालाई गाली गरिरहनुभन्दा आफू पनि नेता बनेर देश बनाए हुन्छ त। कसैले तपाईँहरू देश नबनाउनुहोस्, तपाईँहरू विदेश जानुहोस्, होइन, तपाईँहरू यो देशमा नबस्नुहोस्, तपाईँहरू विदेश जानुहोस्, हामीले थोरै नै भनेका छौँ र। अब स्वाभाविक रूपमा तपाईँले भने जस्तो अहिले चाहिँ युवाहरू चाहिँ ठुलो सङ्ख्यामा चाहिँ एउटा विदेशी नै लहर चलेको छ। कतै रहरले पनि विदेशिएका छन्, कोही बाध्यताले पनि विदेशिएका छन्, कोही एकदम महत्त्वाकांक्षी भएर पनि विदेशिएका छन् होइन। बाध्यताले विदेशिएकाहरू चाहिँ मलाई लाग्छ थोरै सङ्ख्यामा छ जस्तो लाग्छ।
ए आज विदेश गएको जति छ यी मध्ये अधिकांश मान्छेहरू रहरले गएका हुन्, घुम्न गएकै।
अब महत्त्वाकांक्षा राखेर तपाईँको यहाँ अब उदाहरणको लागि म तपाईँलाई भन्छु, तपाईँलाई मैले 30,000, 40,000, 20,000को तलब दिएँ भने तपाईँ नेपालमा बसेर काम गर्नुहुन्न के? तपाईँ अब अहिले अस्ति न एउटा गगनले बोल्नु भएको थियो एउटा कार्यक्रममा, अस्ति दुईजना युवाहरू मारिनु भयो नि यो कोरिया जाने
बालकुमारीमा।
सिलसिलामा। अब उहाँ अब त्यो दुःखद हो उहाँहरूलाई, त्यस जे भयो उहाँहरूप्रति म अहिले पनि श्रद्धाञ्जली अर्पण गर्छु, परिवारप्रति एकदम समवेदना छ। अब एउटा त नेपालमा रोजगारीको सिर्जना गर्न सकेनौँ हामी, त्यसको लागि हामी चाहिँ लज्जित छौँ नै भन्छु म चाहिँ। युवाहरूलाई चाहिँ आफ्नै देशमा रोजगारीको सिर्जना गर्न सक्नु पर्थ्यो हामीले। अब विदेशी नै युवाहरू अलिकति विकसित मुलुकहरूमा विदेशी नै युवाहरूले चाहिँ महिनामा 5 लाख, 7 लाख, 10 लाख, थोरैमा 3 लाख, 4 लाख कमाउने एउटा लक्ष्य बोकेर विदेशी हुनुहुन्छ क्या।
यो अब तपाईँ अब यहाँ पढ्दै गरेका युवाहरूलाई, ब्याचलर पढेका युवाहरूलाई चाहिँ हामीले यहाँ 30,000, 40,000, 35,000, किनभने अहिलेको नेपालको हैसियत त्योभन्दा बढी धेरै जतिसुकै कल कारखाना खोले पनि, जतिसुकै हामीले रोजगारीको सिर्जना गऱ्यौँ भने पनि अब म्याक्सिमम् बढी हामीले दिन सक्यौँ भने 50,000, 55,000, 60,000, योभन्दा बढी त हामी दिन सक्दैनौँ नेपालको हैसियत हेरेर, होइन। अब त्यति रकममा तपाईँ ब्याचलर पास गरेको मान्छे काम गर्नै चाहनुहुन्न कि। त्यस कारणले अब यो एक खालको महत्त्वाकाङ्क्षी बढ्यो। अहिले फेरि कस्तो छ भने ट्रेन्ड बन्यो हो
अहिले एउटा ट्रेन्ड नै बनेको छ हेर्नुहोस्, नेपाल छोड्नेहरू, नेपाल बनेन, नेपालमा केही पनि छैन, एउटा भन्यो नि त केही पनि छैन भन्ने पर्यो मेन त।
छ। तर अब यस्तो हो कि हामीले नेपालमा बसेर करोडौँ कमाउने मान्छे पनि त छन्, दिनमा करोडौँ कमाउने मान्छेहरू छन् कि होइन, कमाउँछन् त मान्छेहरू होइन।
कसले कमाउँछ त्यसरी? तपाईँले कति कमाउनुहुन्छ अहिले
म दिनमा केही नभने 25-30 हजार कमाउँछु अहिले, कमाउँछु, किनभने मसँग 15-20 जनालाई मैले रोजगारी दिएको छु।
है? अलि अब ठिक छ, मैले यो प्रसङ्ग कोट्याइहालेँ। आत्मनिर्भर हुनुहुन्छ तपाईँ, आत्मनिर्भर हुँदै एउटा उद्यमीको रूपमा पनि हुनुहुन्छ म्याडम, कसरी सुरुवात गर्नुभयो?
मैले थोरै सुन्नु न, मैले अब एकछिन मैले थोरै रोकेँ।
ठिक छ।
जस्तो यो चाहिँ हामीले नेपाली युवाहरूलाई चाहिँ जो विदेशी छ नि, विदेशी नै जुन एउटा लहर चलेको छ नि, यो रोक्नको लागि चाहिँ हामीले साँच्चै भन्ने हो भने मैले भने म अस्ति भर्खर अमेरिका गएको थिएँ। अमेरिकामा पनि तपाईँले देश बर्बाद बनाउनु भयो, देशमा कुनै सम्भावना छैन, हामी चाहिँ देश फर्किनै मन लाग्दैन, हामी नेपाली भन्न पनि लाज लाग्छ भन्नुभयो कि कतिपय मान्छेहरूले। कतिपय मान्छेहरू चाहिँ हामी देश फर्किन्छौँ भन्नुभयो, तपाईँले हामीलाई फर्काउने वातावरण बनाउनुहोस् भन्नुभयो। तर कतिपय मान्छे हामी त देश फर्किनै चाहँदैनौँ, हामी त त्यो नेपाली भन्न पनि लाज लाग्छ, तपाईँले देश डुबाउनु भयो, बर्बाद बनाउनु भयो, मानौ कि देशमा, हाम्रो देशमा चाहिँ कुनै सम्भावनै छैन भन्ने दृष्टिकोणले प्रस्तुत हुनुहुन्छ कतिपय मान्छे। अहिले तपाईँले पनि प्रश्न गर्दा देश त बर्बाद भयो भन्नुभयो नि त, देश त डुबाउनु भयो तपाईँले पनि भन्नुभयो, तपाईँले भनेपछि अरूले भन्छ भन्दैन। त्यस कारणले अब देश चाहिँ बर्बाद भएको छैन है। देशमा मैले भने नि अहिले पनि नेपाली जनताले दिनमा 50,000, 1 लाख, 2 लाख, लाखौँ करोडौँ कमाउने मान्छेहरू पनि छन् कि। नेपालमा बसेका मान्छे सबै गरिब छन् त, नेपालमा बसेका मान्छे सबै बेरोजगारी छन् त, नेपालमा बस्ने मान्छेहरू सबै कङ्गाल छन् त, नेपालमा बसेका मान्छेहरू केही गर्न सकेका छैनन् त। म अचम्म लाग्छ कि नेपालमा बसेका मान्छे मानव कि केही पनि गर्न सकेका छैनन् कि। त्यो खालको धारणा बनाएर विदेशी नै जुन प्रचलन छ यो गलत हो। नेपालमा पनि सम्भावनै सम्भावना छ। चाहने भने हामी चाहिँ सम्भावना कस्तो भने ल्याएर ट्याप कसैले दियोस् भन्ने चाहन्छौँ के, सम्भावना हामीले खोजी गर्ने हो। म शान्ता चौधरी हिजो अर्काको घरमा कमलरी बस्दा म चुप लाएर बसेको भए ल तँलाई सांसद बनाइदिन्छ भन्न कोही आउँथ्यो? म आन्दोलन गरेँ, म लडेँ, म भिडेँ, म जुधेँ, त्यस कारणले मलाई खोज्दै आयो एमाले, मलाई खोज्दै आयो माओवादी, मलाई खोज्दै आयो काङ्ग्रेस। म काहीँ जमिनदारको घरमा दास्ताको जीवन बिताइरहँदा म चुप लाएर भाँडा माझिरहेको भए मलाई कसैले खोज्थे? त्यही भएर सम्भावना प्रशस्त छन्, सम्भावना प्रशस्त छन्, तर त्यो सम्भावनाको खोजी गर्नु पर्यो नि। मैले आजका मितिसम्म राज्यबाट 1 रुपियाँ पनि लिएको छैन। अहिले जुन मैले व्यवसाय सुरु गरेको छु, अचार उद्योग सुरु गरेको छु, म लिन पनि लिँदैन, म लिँदैन, म आफ्नो बलबुताले मैले 1 रुपियाँ ल्याए पनि छैन, म लिन पनि लिँदैन।
अनुदान छैन, लिनुभएको छैन, केही पनि लिनुभएको छैन, सिफारिस लाउनु भएको छैन कसैको,
म आफ्नो बलबुताले राज्यले यसलाई अनुदानको आवश्यकता पर्यो, यसले यत्रो मान्छेलाई रोजगारी दिएको छ, यसले धेरै मान्छेहरूलाई चाहिँ रोजगारीको सिर्जना गरेको छ भन्ने माने उसले सम्मानका साथ दियो भने अब त्यो लिउँला। तर अहिलेसम्म मलाई राज्यले अनुदान दिनुपर्छ भनेर म कहीँ पनि सिफारिस गरेको छैन।
न तपाईँ जानुभयो न उसले दिन्छ, अब त्यो परिस्थितिले त्यसलाई।
दिन्छ एकदम।
म्याडम यो अब अहिले त बढी जस्तो अब राजनीति भन्दा पनि अहिले त तपाईँ अचारवाली भनेर अलिक फेमस हुनुभएको छ, गर्व पनि लाग्छ कि अब के लाग्छ मलाई थाहा छैन, तर सम्भवतः लाग्छ तपाईँ खुसी हुनुहुन्छ तपाईँको काम हेर्दा, मैले हेरेको पनि छु बेला बखतमा तपाईँ कहिले ओलीजीलाई भेटेर पनि त्यो अचारहरू दिइरहनु भएको छ। म्याडम सुरुवात कसरी गर्नुभयो तपाईँले यो जुन अचारको अहिले उद्योग चलाउनु भयो, कति पुँजी लाउनु भयो, कसरी गर्नुभयो, अलिकति सुनौ न प्लिज।
यस्तो हुन्छ, यो चाहिँ हरेक काम चाहिँ बाध्यताले गरिँदो रहेछ। हेर्नुहोस्, मैले कल्पना गरेको थिइनँ कि म अचार फ्याक्ट्री खोल्छु अथवा अचार उद्योग खोल्छु, होइन, कुनै दिन अचारवाली हुँला भन्ने मैले सोचेको थिइनँ। म त यो देशको नेतृत्व गर्न चाहन्छु, यो देशको नेता बन्न चाहन्छु, तर सजिलो छैन नि त।
यस।
मैले राजनीतिक क्षेत्रमा, हुन त सामाजिक क्षेत्रमा जो कोहीलाई पनि काम गर्न गाह्रो हुन्छ, हेर्नुहोस्, सामाजिक क्षेत्रमा काम गर्न सजिलो छैन, तर त्यो सँगसँगै राजनीतिक क्षेत्रमा काम गर्ने जति पनि महिलाहरू हुनुहुन्छ, म त उहाँहरूलाई सलाम गर्छु। हेर्नुहोस्, किनभने कुनै राजनीति गरे बापत सबै सांसद त हुँदैनन्, राजनीति गरे बापत सबै मन्त्री त हुँदैनन्, होइन, सबैले लाभको पद त पाउँदैनन् नि त, किनभने थोरै हुन्छ लाभको पद, राजनीति गर्ने मान्छे त हजारौँ हुन्छन् होइन।
हो नि, हो,
यो त साँच्चै भन्ने हो भने राजनीति गर्ने विशेष गरी महिलाहरूलाई चाहिँ म त एकदमै सलाम गर्छु। हेर्नुहोस्, राजनीति गर्न यति गाह्रो छ, त्यो पनि अझ महिलाहरूलाई घरबाट निस्किनै गाह्रो, घरबाट निस्किसकेपछि समाजबाट निस्किन गाह्रो, समाजबाट निस्किसकेपछि जहाँ हामी छौँ त्यहीँ टिक्नै गाह्रो क्या, अनि त्यहीँ भित्रै गाह्रो।
महिलाहरूका लागि विशेष गरेर हो, पार्टीभित्रै गाह्रो हुन्छ।
अब राजनीति गर्दै गर्दाखेरि कहीँबाट एक सुको आउँदैन।
ए है, राजनीति गर्नेहरूसँग त पैसा फालाफाल हुन्छ भन्छन्, के हो?
राजनीति गर्ने हामीले अब तपाईँको दिमागमा त त्यस्तो छ, तपाईँले यस्तै भन्दैन त मान्छेले त्यही खालको धारणा बनाउँछन् त।
भयो मेरो दिमागमा होइन भने बाहिर पनि मान्छेले के भन्छन् भने हो। अनि यत्रो सम्पत्ति कसरी आउँछ त नेताहरूसँग?
होइन,
आज कसरी पत्याउँछ शान्ता चौधरीले यत्रो उद्योग खोल्यो, त्यत्तिकै कहीँबाट केही गर्यो होला न यत्रो भयो भन्छन्, कसरी गर्नुभयो त्यो पैसा कहाँबाट आयो?
शान्ता चौधरी अहिले पनि कमलरी होइन नि त। शान्ता चौधरी दुई फेरा सांसद भइसक्यो, शान्ता चौधरीको छोराले कमाउन थाल्यो, शान्ता चौधरीको छोरीले कमाउन थाल्यो, शान्ता चौधरीले पनि यसै गरी कमाउन थाल्यो। हिजो ब्युटी पार्लर राखेको थिए, आज यो सुरुवात गरे। अनि कमाउँदै गर्दा मान्छे धनी भयो भने त्यसलाई गलत देखिदिइहाल्ने, कमाउँदै गर्दा त मान्छेले कमाउँछ त, अनि त्यसलाई गलत भन्ने।
यहाँ त हेर्छन् मान्छेहरू, ओहो हिजो त नेता त्यो चप्पल लगाएको थियो, आज हेर्नुहोस् त यो पैसा कहाँबाट आयो भन्दा मान्छेले भन्दैछन्।
मैले तपाईँलाई भनौँ, मैले त सुन्नु न, मैले तपाईँलाई भनौँ, म हिजो संसद भवनमा भित्र प्रवेश गर्दै गर्दा मैले टालोले बाँधेको चप्पल लगाएर आएको थिएँ।
राजनीति गर्नेहरूको सोर्स के हो त? केही व्यवसाय छैन, तपाईँको त छ, अरूको खै त?
म अहिले पनि त्यही चप्पल लगाउँ। म हिजो संसद भवनभित्र प्रवेश गर्दाखेरि मैले गुन्ने र बुलोज लगाएर आएको थिएँ। म हिजो संसद भवनभित्र आउँदाखेरि मैले शान्ता लेख्न जान्दैन थिएँ। अहिले पनि म औँठा छाप नै लगाउँ, अहिले पनि मैले गुन्ने बुलोज नै लगाउँ। हिजो म संसदभित्र प्रवेश गर्दाखेरि मेरो घर सामुदायिक वनमा थियो, म अहिले पनि सामुदायिक वनमा गएर घर बनाउँ। मान्छेले हिजो जस्तो थियो नेता त्यस्तै हुनुपर्छ भन्ने कस्तो हो क्या?
अहिले घर पनि बनाउनु भयो होइन? घर पनि बनाउनु भयो, ल बधाई छ।
बनाएँ नि, एक कट्ठा जग्गा किने, एउटा घर बनाएँ आफ्नो पास, आफ्नै बलबुताले।
आहा, आफ्नै बलबुतामा होइन? तर राजनीति गर्नेहरूसँग पैसा कहाँबाट आयो त्यही मैले अघि सोध्दै थिएँ, तपाईँले कसरी सुरुवात गर्नुभयो म्याडम? धेरैलाई इन्सपायर पनि हुनसक्छ, एउटा प्रेरणा हो। यो अचार नै म बनाउँछु र म अचारबाटै मनज्ञ पैसा कमाउँछु म भनेर त्यो चाहिँ थिङ्किङ आयो त कसरी आयो प्लिज?
म भन्दै थिएँ बिचमा
किन राजनीति गर्ने मान्छेलाई त त्यो रङ्गिन एक किसिमको भनौँ न, जनता भन्या हुन्छ, हिँड्या हुन्छ, बिजी हुन्छ नि त, त्यो कसरी तपाईँको दिमागमा आयो?
यस्तो भयो। अब मैले भने नि, राजनीति गर्ने मान्छेसँग पैसा हुँदैन।
ए अँ
देख्दा मान्छेले के हुन्छ भन्दा योसँग पैसा छ भन्छ। कसैले मलाई देख्दाखेरि के भन्छ होला भने लाइफ त शान्ता चौधरीको जस्तो हुनुपर्ने, कहिले विदेश घुम्या छ, कहिले अचार बनाएको छ, कहिले संसद भएको छ, होइन, देख्दा चिटिक्क छ, राम्रै लुगा लगाउँछ है, हेर्दा पनि राम्रै छ, होइन, यावत कुराहरू भनौँ न, होइन।
अँ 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 अँ
कसैको जिन्दगी देख्दा हरेक मान्छेले अर्काको जिन्दगी सहज देख्छ के, हरेक मान्छेले अरूको जिन्दगीसँग आफ्नो जिन्दगी कहिले पनि तुलना गर्दैन के। ओहो त्यसको जस्तो पो जिन्दगी हुन पाए हुन्थ्यो, होइन, ओहो त्यसको त्यो जसरी पो बाँच्न पाए हुन्थ्यो भन्छ के। म जसरी बाँच्न पाए हुन्थ्यो कसैले पनि भन्दैन क्या, होइन।
सही कुरा।
हामी सधैँभरि अर्काको जिन्दगी नै राम्रो देख्छौँ के। के थाहा ममा के बितिरहेछ, देख्दाखेरि शान्ता चौधरी सांसद भयो, कसरी सांसद भयो, होइन, सांसद हुँदा ऊ कति समस्यामा पर्यो। अब अहिले अचार बनाएको देख्दा शान्ता चौधरी दिनमा, मैले अघि नै भने, मैले के अरे दिनमा मैले 25,000 कमाउँछु, 30,000 कमाउँछु, मेरो दिनमा कति खर्च हुन्छ होला कल्पना गर्नु त। मैले सामान किन्नु पर्दैन कि सामान नकिनिकन अचार त्यत्तिकै आउँछ फल्छ र भने के, मैले लगानी गर्नु पर्दैन, आएको मात्रै देख्छ के। सांसद भयो भने ओहो अब यसले बोरा थाप्न थाल्यो भन्छ क्या। सांसद भइसकेपछि बोराबाट पैसा आउँछ? सांसदको तलब त तपाईँलाई थाहै छ त कति हुन्छ। सांसदको तलबले उस्तै परे सांसदलाई चिया खान पनि पुग्दैन, किनभने ऊ एक्लै बसेर चिया खाँदैन नि त सांसद त।
चारजना चाहियो साथीहरू,
अनि चारजना साथी, अब चारजना पाँचजना 10जना ऊ सधैँ कार्यकर्ता सधैँ हुन्छ।
कार्यकर्ता भेट भइहाल्छ।
कहिले पनि मलाई लाग्छ कुनै पनि नेताले, कुनै पनि एकजना नेताले, यदि त्यो साँच्चीकै नेता हो भने कुनै पनि नेताले एक्लै कहिले पनि चिया खाँदैन क्या, कहिले पनि ऊ एक्लै भात खाँदैन। जस्तो म घरमा गएँ भने मेरो बच्चाहरूले, अब म घरमा जाँदैछु, मेरो बच्चाले मम्मी के अरे खाना पकाउँ भन्दैनन् के। मलाई चाहिँ मेरो बच्चाहरूले के भन्छन् भने मम्मी कतिजनालाई खाना बनाऊँ भनेर सोध्छन् क्या।
कतिजना? हो नि।
त्यस कारणले नेताहरूको जिन्दगी बाहिरबाट देख्दा, किनभने हाँस्नै पर्छ, चाहे त्यो जति दुःख भए पनि के, जनताका बिचमा ऊ रुन गयो भने अनि त्यसलाई नेता मान्छन्। नेता जतिसुकै दुःख हुँदा पनि हाँस्न पर्छ के।
जति दुःख जति खुसी जतिसुकै समस्या पर्दा पनि अरूलाई सहयोग गर्नुपर्छ क्या। आफूलाई पर्दा कसैले साथ दिँदैन नेतालाई। यो कुरा चाहिँ साँच्चै वास्तवमा भन्ने हो भने नेतालाई कसैले साथ दिँदैन, अनि नेताले सबैलाई साथ दिनुपर्ने हुन्छ क्या।
ए र पावरमा हुँदासम्म कार्यकर्ता पनि हुने भयो, हेर्नुहोस् पार्टीमा पनि उसको पकड हुन्छ, सबैले मान्छन्। जुन दिन पावर फुस्क्यो त्यो दिनबाट उसको राजनीति सिद्धि होइन त।
हो, त्यस्तै गरी मैले पनि यो अचारको व्यवसाय सुरु किन गरेँ भने मेरो त पुर्ख्यौली सम्पत्ति छैन, अरू जस्तो नेता त होइन म। म त एउटा दास्ताको जन्जिर तोडेर आएको मान्छे, अनि बल्ल बल्ल एउटा बस्ने वासस्थान बनाएको छु, अनि आय स्रोतको लागि श्रीमानले कमाएर मलाई देलान् भन्ने छैन, अनि मेरो पुर्ख्यौली सम्पत्ति पनि छैन, अब मलाई कतै कसैले ब्याक सपोर्ट गर्ला भन्ने पनि छैन। अब सत्तामा रहँदाखेरि हिजो सांसद हुँदाखेरि मैले कुनै भ्रष्टाचार पनि गरेन, त्यो जानेन पनि, मैले जाने अब गर्थेँ कि गर्दैन त्यो थाहा छैन, तर मैले हिजो के पनि गरेन। अब मैले यो राजनीतिबाट बाहिर म जानै सक्दैन कि। म जस्तो 18 वर्ष कमलरी बसेर एउटा दास्ताको जन्जिर तोडेर फेरि अर्को महिला आउन त गाह्रो छ नि।
हो नि।
म त जसरी भए पनि राजनीतिमा त टिक्नु छ नि त। टिक्नका लागि त अब अहिले म यहाँबाट कञ्चनपुर जानु पर्यो, बसमै गयो भने नि 5000 लाग्छ के। यहाँबाट म झापा जानु पर्यो, बसमै गयो भने नि 5000 लाग्छ। दाङमा म महिनामा 3 फेरा 4 फेरा आउने जाने गर्छु दाङ काठमाडौँ, केही नभए नि मेरो महिनामा 20,000 रुपियाँ खर्च हुन्छ कि कसले दिने त्यो।
हो नि।
त्यही भएर आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ मैले पहिल्यैदेखि, म हिजो कमलरी हुँदाखेरि पनि आत्मनिर्भर हुने गतिविधि गर्थेँ क्या।
के लाग्छ म्याडम, तपाईँले नजिकबाट राजनीतिको करिब करिब यो लामो समय हुनुहुन्छ, मैले धेरै नेताहरूलाई देख्छु पनि, अब फेरि फेरि त्यही क्वेसन त्यतैतिर हुन्छ कि नेताहरूको यो जुन विलासी जीवन बाहिरबाट हेर्दा चमक धमक हुन्छ, गाडी बङ्गलो यो भनौँ न विभिन्न किसिमका उनको फेसिलिटी सहितको जीवन तपाईँमा छैन, ठिक छ।
ठिक छ,
जो लाभको पदमा पुगे, मन्त्री बने, तिनको जीवन हिजो र आज फरक देखिन्छ। अहिले पनि तिनको जीवन बडो रङ्गिन चङ्गिन टाइपको देखिन्छ। म्याडम, त्यो सोर्स के हो? खास नेताहरूको इन्कमको सोर्स मैले जान्न चाहेको, तपाईँले के देख्नुभयो साथीहरूसँग बुझ्दा?
एकदम बडा महत्त्वपूर्ण विषय राख्नुभयो तपाईँले। प्रश्न, यस्तो प्रश्न राख्नुभयो, मलाई धेरै मान्छेले गर्ने प्रश्न पनि हो यो। म पनि देख्दाखेरि चाहिँ शान्ता चौधरी विलासिताको जीवन बाँचेकी छे भन्ने छ क्या देख्दाखेरि। हिजो शान्ता चौधरी मैले भनिहालेँ नि, संसद भवनमा प्रवेश गर्दाखेरि यस्ता पनि हुन्छन् सभासद, भाँडा तपाईँहरूले लेख्नु भएन भाँडा माझ्दा माझ्दै सभासद भनेर, तपाईँहरूले लेख्नु भएन चुरा बेच्दा बेच्दै सभासद भनेर, तपाईँहरू आफैले लेख्नु भएन चुरा के अरे औँठा छापे सभासद भनेर। अनि जो मान्छे नेता भइसकेपछि के हुँदो रहेछ भने हिजो संसद भवनमा प्रवेश गर्दाखेरि जुन दिन मैले गुन्ने र बुलुत लगाएर संसद भवनभित्र पसेँ, साडी लगाउने मान्छेलाई चेक जाँच गरेन, सुटबुट लगाउने मान्छेलाई चेक जाँच गरेन, तर म गुन्ने ब्लाउज लगाएको थिएँ, मलाई 4 फेरा चेक गर्यो कि।
ए चेक जाँच गरेन।
म झुन्तुरे भएर लुन्तुरे भएर म कहीँ काम गराउन गएँ भने मलाई उस्तै परे गेटबाट भित्रै पस्न दिँदैन क्या। तर म स्मार्ट भएर गएँ भने उसले मलाई पहिल्यै नमस्कार गर्छ। गरिबहरूलाई हेर्ने दृष्टिकोण क्या, समाजको गरिबहरूलाई हेर्ने दृष्टिकोण त्यो छ। त्यस कारणले राजनीतिक दलका नेताहरू चाहिँ तपाईँलाई म यति भन्छु, गाडी चढेर गाउँ गयो भने त्यसलाई चाहिँ सबैले नमस्कार गर्न आउँछ, साइकल चढेर नेता गयो भने त्यसलाई कसैले मतलब गर्दैनन् क्या। हाम्रो समाज यस्तो छ, हाम्रो समाज चाहिँ सामन्ती सोच बोकेको छ क्या अहिले पनि। यो सामन्ती सोच बोकेको समाजलाई परिवर्तन गर्न सकिरहेको हो, बनाछ भन्छु म त।
एउटा यो समाजले नै नेताहरूलाई भ्रष्ट बनाइरहेछ भन्ने हो।
हेर्नुहोस्, किनभने मैले त भोगेँ नि, मैले त स्वयं आफैले भोगेँ नि। जस्तो अब अहिले मैले कुर्ता सुरुवाल किन लगाउन सिकेँ, मैले हिजोकै गुन्ने र बुलोज लगाउनु पर्थ्यो नि, त्यति बेला मैले अपहेलित महसुस गरेँ, म साडी लगाउन सुरु गरेँ। अब मैले कुर्ता सुरुवाल लगाउन सुरु गरेँ कि अब म स्मार्ट हुन खोजेँ। म पढ्न, अहिले म ब्याचलर थर्ड इयर पढ्छु, मैले पढ्न किन हिजो मलाई हेपेँ नि त, हिजो म पढ्दाखेरि म कति हेपेको छु त्यो त मलाई मात्रै थाहा छ नि त। म किनभने म स्मार्ट हुन चाहन्छु कि म सबै कुरा जान्न चाहन्छु। त्यस कारण म अहिले हिजो सांसद भएर आउँदा शान्ता लेख्न नजान्ने मान्छे अहिले म ब्याचलरको थर्ड इयरको विद्यार्थी हुँ। भनेपछि मैले समाजले मलाई गरेको अपमानपछि मैले आफूलाई चाहिँ अब डेभलप गरेँ भनौँ कि यसलाई परिवर्तन गरेँ भनौँ कि अब स्मार्ट भए भनौँ कि के भनौँ। त्यस कारण मैले भन्न खोजेको सबै प्रसङ्ग तपाईँको प्रश्नको सेरोफेरोमा रहेर मैले एउटै कुरा के भन्छु भने देख्दाखेरि नेताहरू चाहिँ राम्रै लगाएका हुन्छन् अधिकांशले। देख्दाखेरि चाहिँ कपाल कोरेकै हुन्छन् होइन, खान्छन् खाँदैनन् मलाई थाहा छैन, उसको घरमा खानेकुरा छ छैन मलाई थाहा छैन, तर जनताका बिचमा चाहिँ म नेता हुँ भन्ने लायकको तरिकाले चाहिँ हिँड्छन्। त्यो चाहिँ बाध्यता हो, त्यो समाजले बनाएको हो।
हस्, thank you so much madam, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेको नेता पूर्व सांसद शान्ता चौधरीसँग बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।